Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
Madhav नेपालजीले राखेको असहमति चाहिँ के राख्नु हुने थिएन त्यसरी?
होइन, उहाँको भनाइ के भने त्यो उहाँ नआइकन किन निर्णय गरियो होइन, सल्लाह पनि भएन केही पनि भएन भन्नेबाट अब त्यो सुरु भयो भनौँ न। अब मलाई बाइपास गरेर किन निर्णय भयो, जस्तो झलनाथ कमरेडले उठाउनु भयो, म चाइना गएको बेला एकता प्रक्रिया हुँदैछ, तपाईँ बस्नु भए त म बसिहाल्थेँ
अनि त्यो चाहिँ केही समय कुर्दिएर यो खालको स्थिति आउन नदिएको भए त हुन्थ्यो नि, हतार किन? त्यो पनि त ओभरटेक गर्नलाई त होला नि होइन?
होइन। यस्तो भयो मुख्य कुरो के अरे,
त्यो पनि त्यही गुटकै कुरो जोडिन्छ होला, नभएको बेला मौका चौका हानौँ भनेर।
जब कि यस्तो हुन्छ क्या, अब आफूलाई केही कुरा गर्नु पर्या हुन्छ छलफलबाट त्यो
होइन, यो उहाँले भन्न सक्नुहुन्न, म भनिदिन्छु, म पार्टी बाहिरको मान्छे। यो उहाँहरूको बिचमा वास्तवमा चाहिँ यो के भन्छ, यो एक किसिमले हेर्दाखेरि उहाँहरूको सम्बन्ध नराम्रो भएको हुनाले त्यो तिक्तताको
होइन, रघुजीलाई पनि सोध्छु यो प्रश्न मैले।
होइन, त्यो होइन, त्यो होइन,
मेनिफेस्टेसन नै हो।
यसलाई यसरी हेरौँ,
रघुजी,
त्यो
के हो भन्दाखेरि मापदण्डलाई हामीले एक्सेप्ट गऱ्यौँ कि सबै मापदण्ड सबैलाई स्वीकार्य त हुँदैन नि। त्यो मापदण्डमा अहिले हरिबोलजीले भने जस्तो त्यो नराख्दा पनि हुन्थ्यो, तर जब उहाँहरूले एकमध्ये त्यो निर्णय गरेर ल्याउनु भयो, चित्त बुझोस् नबुझोस्, मैले त्यसलाई किन माने भन्दाखेरि पार्टी एकीकरण भएको छ, नेता र कार्यकर्ताहरूको सङ्ख्या थुप्रो छ। अब एक प्रकारले संसदीय जिम्मेवारी पनि त संसदको काम त लाग्दाखेरि त 24 घन्टा लाग्नुपर्ने हुन्छ। स्वाभाविक रूपमा उनीहरूले पार्टीको कार्यकारी पोस्टमा भ्याउँदैनन् भने ल ठिकै छ, किनभने एकीकरणको प्रक्रियामा चाहिँ धेरै मान्छेलाई समायोजन गर्नुपर्ने अवस्थामा यो ठिकै निर्णय हुन्छ भनेर हामीले मान्यौँ। त्यो लेखाइको सर्कुलर के थियो भन्दाखेरि त्यो लेखाइको सर्कुलरले त्यो एक प्रकारले प्रदेशमा चाहिँ गरिन्न भनेको छैन, त्यहाँ प्रदेशमा चाहिँ फरक मापदण्ड भनेर भनिएको छैन। त्यो मापदण्ड आएपछि यो तलदेखि माथिसम्म यही मापदण्ड लागु हुन्छ भन्यो, होइन होइन त्यो प्रदेशमा नगर्ने भनेको छैन कि सर्कुलर त मैले पनि पठाएको छ, गर्नु भनेको छैन।
प्रदेश इन्क्लुड नगरेको हुनाले प्रदेशमा लागू भयो भन्न खोजे, गर्ने पनि भनेको छैन, नगर्ने पनि भनेको छैन।
हामीले के थियो, तलदेखि माथिसम्म हुन्छ। पार्टी अध्यक्ष त स्वाभाविक रूपमा पार्टी अध्यक्ष निर्वाचित भएर आएको उहाँ त रहनुहुन्छ, उहाँको बारेमा कसैले क्वेसन गर्ने कुरा भएन पार्टी दुईवटा अध्यक्षको बारेमा। तर तल कम्युनिटी प्रदेशदेखि तल चाहिँ यो ठिकै हुन्छ भनेर हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ। अब होइन मान्यो, किनभने जस्तो त प्रदेशको मुख्यमन्त्री हुने त 24 घन्टा बिजी हुन्छ नि, एउटा क्षेत्रबाट निर्वाचित भएको सांसदले जिल्ला अध्यक्ष नभयो नि, अनि प्रदेशको मुख्यमन्त्रीले चाहिँ प्रदेश कसरी भ्याउँछ यो भनेपछि त कसैले पनि चित्त बुझ्दैन।
बनाएको मापदण्ड मान्नु पर्थ्यो। हो
प्रश्न माधवजीले उठाएको प्रश्न यो सैद्धान्तिक हो, कि त मापदण्ड बनाउनु हुन्थेन कि त मापदण्ड ढिलो भइसकेको छ। सबन नारायण गाजीजी माधवजी पनि भएको बेलामा गरेको भए त्यस कारण राम्रै सफल हुन्थ्यो। हाम्रो भनाइ के भन्दाखेरि मापदण्ड हामीले मान्यौँ कि मैले
हरिबोलजी, होइन सुन, हरिबोल गजुरेलजीलाई पनि सोध्छु म, यो एउटा तपाईँको तर्क छ, मापदण्ड बनाइसकेपछि त्यही मानेर जानु पर्थ्यो भन्ने छ।
होइन चित्त बुझ्नुपर्छ भन्ने छैन, तर मापदण्ड बनाइसकेपछि इम्प्लिमेन्ट हुनुपर्छ कि
अब हरिबोलजीले चाहिँ के भन्नुहुन्छ भने ठिकै छ, तर कसैले काम गर्न सक्छ भने गर्नेलाई दिउँ भन्ने कुरा यही नै कुरा।
होइन। त्यस्तो त भएन। त्यसो भन्नासाथ तपाईँ कहाँ त के भन्दाखेरि तपाईँले के भन्दा आफ्नो त्यहाँ लिडरसिपले आफ्नो राइट प्रयोग गर्ने ठाउँ त पायो नि, यसले चाहिँ गर्न सक्छ यसले चाहिँ
हस् हरिबोलजी के भन्नुहुन्छ त यसमा?
होइन,
गर्न सक्दैन भनेर पक्षपात गर्ने ठाउँ हो।
हस् सुनौ न, उहाँको कुरा पनि सुनौ न।
त्यसैले फ्ल्याट मान्छे हेरेर नियम बनाउनु हुँदैन।
हस् हस् हरिबोलजी, यसरी विवाद त हुन्छ नि त, एउटा मापदण्ड बनाउने अनि फेरि बेच्दाखेरि।
मैले अघि नै भनिसकेँ कि प्रष्ट रूपमा अब जिल्लाको हकमा प्रष्ट रूपमा छ उल्लेख होइन, प्रदेशको हकमा छैन, बोलिएको छैन, होइन बोलिएको छैन नि, नबोल्नुको अर्थ कि त निर्णय गर्दै के भने प्रधानमन्त्रीको हकमा बाहेक अरूको हकमा दोहोरो जिम्मेवारी हुँदैन भन्नु पर्यो।
प्रदेशकोहरूमा हुन्न हुन्न केही पनि भनिएको छैन, तर लेखाइको ढाँचा के छ भने सबैतिर हो भन्ने बुझिन्छ।